दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ र म साथमा छु रश्मिता उदास। नेपाल टाइम्स समाचारमा हामीले टिकटक प्रतिबन्ध खोल्ने सरकारको तयारीबारे जानकारी लिएर आएका छौँ। सामाजिक सञ्जाल टिकटकले पटक पटक आग्रह गर्दा, दर्जन बढी रिट अदालतमा पुग्दा अनि सडक र सामाजिक सञ्जालबाट सरकारमाथि चौतर्फी दबाब दिँदा समेत प्रतिबन्ध नखुलेको टिकटक फेरि नेपालमा चल्ने सम्भावना बढेको छ। सरकार नै टिकटकमाथिको प्रतिबन्ध हटाउने छलफलमा जुटेपछि यो सम्भावना बढेको हो। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार टिकटकमाथिको प्रतिबन्ध हटाउने छलफलमा सरकार जुटेको छ। सचिवालय स्रोतले भन्यो, टिकटकमा अराजकता उत्तिकै छ, तर सबै ठाउँबाट खोल्नका लागि आवाज उठिरहेको छ। टिकटक खोलेपछि कसरी नियमन गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले विक्रमसम्म 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यसयता टिकटकले पटक पटक प्रतिबन्ध फुकुवाका लागि नेपाल सरकारलाई आग्रह गर्दै आएको थियो। 4 दिन अगाडि मात्रै इमेल मार्फत टिकटकको प्रतिबद्धता पत्र पनि प्राप्त भएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। टिकटकको एसियाका पोलिसी डिभिजन चिफ फेरसले पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल सरकारको सबै ऐन कानुन पालना गर्न हामी कमिटेड छौँ भन्ने पत्र आएको छ, ती अधिकारीले भने। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली टिकटकको प्रतिबन्ध फुकुवा गर्न सकारात्मक छन्। उनकै ग्रीन सिग्नल पाएर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिबन्ध फुकुवाका लागि टिप्पणी उठाउन कर्मचारीलाई निर्देशन दिइसकेको बुझिन्छ। नेपाल सरकारको ऐन कानुनहरू पालना गर्ने शर्तमा टिकटक खुलाउन तयार रहेको जवाफी पत्र पनि मन्त्रालयले पठाएको छ। सरकारले 2080 साल कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय मन्त्री परिषदबाट गरेको थियो। सोही वर्ष मङ्सिरमा मन्त्रालयले सामाजिक सञ्जाल सम्बन्धी कार्यविधि जारी गर्यो। उक्त कार्यविधिको दफा 3 मा सामाजिक सञ्जाल सूचीकरण गर्नुपर्ने सम्बन्धी व्यवस्था छ। यो दफा अनुसार सूचीकरण हुन नतयार भएपछि टिकटक खोल्न लागि हो। सोही कार्यविधिको दफा 4 मा सामाजिक सञ्जाल के कसरी सञ्चालन हुन पाउने भनेर परिधि तोकिएको छ। कार्यविधिले साना र ठूला सामाजिक सञ्जाल भनेर छुट्याउँदै 1 लाखभन्दा बढी प्रयोगकर्ता भएकालाई ठूला र त्यसभन्दा कम प्रयोगकर्ता भएकालाई सानाको श्रेणीमा राखेको छ। सामाजिक सञ्जाल सञ्चालक मात्र नभएर प्रयोगकर्ताहरूका जिम्मेवारी पनि तोकिएको छ। सामाजिक सञ्जाल सञ्चालन गर्नेले गुनासो सुन्ने अधिकारीको अनिवार्य व्यवस्था गर्नुपर्छ। कार्यविधि अनुसार नेपालमा कुनै पनि सामाजिक सञ्जाल चलाउनका लागि मन्त्रालयमा सूचीकरण हुनु पहिलो शर्त हो। सूचीकरणका लागि निवेदनको फर्म्याट पनि कार्यविधिमा राखिएको छ, तर कार्यविधि आएको 1 वर्ष पुग्न लाग्दा पनि भाइबर बाहेक कुनै पनि सामाजिक सञ्जाल सूचीकरण भएका छैनन्। तर टिकटक बाहेक सबै सामाजिक सञ्जाल निष्फिक्री चलिरहेकै छन्। मन्त्रालय स्रोतका अनुसार टिकटकलाई सूचीकरणका लागि 3 महिनाको समयावधि सरकारले दिएको छ। प्रतिबन्ध भने केही दिनमै फुकुवा हुने बताइएको छ। प्रतिबन्ध लागेदेखि नै नेपालमा टिकटकले निरन्तर फुकुवाका लागि प्रयास गरिरहेको थियो। यसअघि पनि पत्र पठाएर नेपालको कानुन पालना गर्ने प्रतिबद्धता जनाएको हो, तर सरकार लचिलो भएको थिएन। प्रचण्ड सरकार ढलेर ओली प्रधानमन्त्री भएपछि टिकटक खुल्ने वातावरण बनेको छ। यसअघि सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत छन सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका थिए। भारतले 2020मै टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। आधाभन्दा बढी राज्य, संघीय सरकार र सुरक्षा फोर्सले आफ्नो कर्मचारी डिभाइसमा यो एप सञ्चालनमा प्रतिबन्ध लगाएको छ। हाल 30 भन्दा बढी देशमा टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध छ। टिकटकले राष्ट्रव्यापी इन्टरनेट सुरक्षा र डिजिटल साक्षरता अभियान सुरु गर्ने पनि प्रतिबद्धता जनाएको छ। शैक्षिक नतिजा सुधार्न विद्यालय र कलेज विद्यार्थीहरूका लागि शैक्षिक सामग्री डिजिटलाइज गर्न सघाउने प्रतिबद्धता पनि टिकटकको छ। नेपालमा टिकटकको सोसियल गाइडलाइन्स पालना भए नभएको हेर्न मात्रै 60 जना जनशक्ति व्यवस्थापन गरिएको टिकटकको दावी छ। टिकटकले कानुन उल्लङ्घन गर्ने कुनै पनि सामग्रीको विषयमा रिपोर्ट गर्न सक्ने Trust and Safety Enforcement Tool TSET प्रणालीको पहुँच नेपाल सरकारका लागि खुला गरिसकेको बताएको छ। नेपालमा डिजिटल सर्भिस ट्याक्स पेयरको रूपमा दर्ता भएको र कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गर्ने लाखौं भिडियो प्लेटफर्मबाट हटाएको टिकटकले बताएको छ। टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक अधिकार खोसिएको दावी गर्दै सर्वोच्च अदालतमा एक दर्जन मुद्दा दायर भएका थिए। 5 मङ्सिर 2080मा न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश जारी नगरी सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यो मुद्दाको नयाँ पेशी 10 असोज 2081का लागि तोकिएको छ।